नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मेरो लाफा आरबारे च्यानल, युट्युब च्यानल। युट्युब च्यानल चलाउनलाई मेरो केही ज्ञान थिएन, छैन पनि। त्यही भएर युट्युब च्यानल अलि राम्रो क्वालिटीको च्यानल अलि ग्रो बनाउनका लागि कस्तो प्रोसेस चलाउनु पर्छ, के गर्नुपर्ने हो, कस्तो तरिकाले भिडियोहरू अपलोड गर्दाखेरि राम्रो हुन्छ, यदि तपाईहरूले पनि कोही जान्नुभएको छ मेरो कमजोरी, मैले अलि यस्तो गरेँ भए तपाईँको च्यानल अलि तपाईँले भने जस्तो हुन्थ्यो लाफा भनेर कोही भनिदिनु हुने साथीहरू हुनुहुन्छ भने प्लिज मलाई सल्लाह तल कमेन्टमा गरिदिनु होला, यही भन्न चाहन्छु। म अब युट्युब च्यानल, मेरो आफ्नो च्यानल कन्टिन्यू गरेर म पनि केही राम्रो च्यानल बन्न सक्छु कि भन्ने मलाई नि सोच छ। तर परदेशमा भएको मान्छेले युट्युब च्यानल बनाएर युट्युबहरू भिडियोहरू डाउनलोड अपलोड गर्नलाई त्यति पोसिबल त हुँदैन रहेछ, किनकि कम्तीमा पनि 12 घन्टा ड्युटी गर्नुपर्छ। त्यसमा त मेरो त झन् एक दिन छुट्टी पनि हुँदैन, कन्टिन्यू काम, ड्युटी ड्युटी बास ड्युटी जाने, भात पकाउने, खाने, सुत्ने, भोलि बिहानलाई निन्द्रा पुग्दैन कि भन्ने दिमागमा मात्रै त्यो सोचिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि म अब मन हुन त हो, मनले सोच्यो भने जे पनि हुन्छ भन्छ नि, त्यही भएर मैले एउटा मन अठोट गरेको छु। सानो सानो एउटा क्यामेरा भिडियो सुट गर्नको लागि क्यामेरा क्वालिटी राम्रो भएको मोबाइल या क्यामेरा एउटा पर्चेस गर्नु सोचमा छु र भिडियोहरू अपलोड गर्दै जानु पर्यो भन्ने सोचमा पनि छु। अहिले मैले यो भिडियो सुट गरिरहेको एन्ड्रोइड मोबाइल हो, सस्तो खाले हो, मसँग बजेट पनि छैन। म भर्खर भर्खर विदेश भर्खर भर्खर अहिले आएको नि धेरै भएको छैन। सबैको हामी नेपालीहरूको बाध्यता, परिस्थिति, घरको अवस्था त्यही हो। आफ्नो मात्रै सोच गरेर पनि हुँदैन रहेछ, परिवार सोच्नुपर्ने, परिवारतिर पनि साथ दिनुपर्ने भएको कारणले भने जस्तो चिजहरू खरिद्न नि नसकिने र आफ्नो सोलो मात्रै हेरेर पनि नभए नि घरतिर पनि सोच विचार घरतिर नै हेर्नुपर्ने भएको कारणले हो। म अब प्रयास गर्नेछु, सकेसम्म राम्रो राम्रो भिडियोहरू, क्वालिटीको भिडियोहरू प्रस्तुत गर्ने बाचा प्रयत्न रहनेछ मेरो। युट्युब च्यानल चलाउनको लागि खास के के मान्छेमा गुण हुनुपर्छ, के केमा ध्यान दिनुपर्छ, तपाईँहरूले प्लिज मलाई इन्फर्मेसन कमेन्ट गरिदिनु होला कि म पनि तपाईँहरू जस्तै केही युट्युब च्यानल राम्रो गर्न सकूँ भन्न चाहन्छु। अरूहरू सबैजनाले युट्युब च्यानल खोलेर युट्युब च्यानलमा आफ्नो प्रतिभा, कसैलाई सल्लाह सुझाव दिने गर्दछ भने म त्यसको ठ्याक्कै उल्टो भइरहेको छु। युट्युब च्यानलबाट म केही सिक्न चाहन्छु, केही सिक्छु भन्ने अठोटका साथ अघि बढ्न खोजिरहेको छु। अरूहरूले केही कुरा सिकाउँछ च्यानलको थ्रुबाट र भिडियोको थ्रुबाट भने म चाहिँ केही सिक्न चाहन्छु भन्ने भिडियो अपलोड गरिरहेको छु। के तपाईँहरूलाई पनि मलाई केही सपोर्टहरू गरिदिनु होला, सल्लाहहरू गरिदिनु होला। म बोल्दाखेरि कसरी बोल्नुपर्छ, भिडियो सुट गर्दाखेरि कसरी सुट गर्नुपर्छ भन्ने यसले थोडा आइडियाहरू पनि सिकाइदिनु होला। बस म भिडियो खिच्थेँ, बस अरूहरू नाचेको गाएको रमाइलो गरेको एउटा क्यामेरा हातमा पुगेर ट्याक्क लिएर हिँड्ने, त्यसरी मात्रै हिँड्ने अपलोड गर्नेको मान्छे। अब म सकेसम्म आफ्नो रियल फेस देखाएर आफ्नो बोली पनि मिसाएर भ्लग जस्तो बनाउने प्रयत्न गर्नेछु, किनकि मान्छेको बाध्यता सधैँभरि एकै ठाउँमा होइन रहेछ। त्यो सधैँभरि अरूले को परिस्थिति मात्रै खिचेर अपलोड गर्नलाई समय, परिस्थिति, ठाउँ अनुकूल नमिल्दो रहेछ लागि भएर हो। कृपया तपाईँहरूले मलाई सानो सहयोग गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो रिक्वेस्ट सुनेर तपाईँहरूले सानो सजेसन, सल्लाह, सुझाव यस्तो गरिदिनु पऱ्यो भाइ, यस्तो गरिदिनु पऱ्यो, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गर्नुहोस्, तपाईँको च्यानल अझै राम्रो हुन्छ, तपाईँको बोलीमा अलि अलि प्रष्ट आउँछ, तपाईँको भिडियो कन्टेन्टमा अलि खारिन्छ भन्ने कुरा तपाईँहरूले भनिदिनु होला। अलिक साउन्ड पनि अलिक त्यस्तै आयो होला, मैले बिना माइक्रोफोन युज गरिरहेको छु। माइक्रोफोन त छ, तर मेरो मोबाइल त्यति राम्रो तरिकाले सपोर्ट गर्ने खाले मोबाइल नभएर नि हो। म अब अन्य आगामी भिडियोहरूमा माइक्रोफोन युज गरेर, लाइटहरू युज गरेर सानो छोटो भिडियोहरू अपलोड गर्ने प्रयास गर्नेछु। पहिलो भिडियो तपाईँहरूले सानो भिडियो पुरा हेरेर यस्तो कमजोरी रहेछ तिम्रो, यस्तो गर भाइ, यस्तो गर्नुहोस् दाइ भनेर सानो सल्लाह सुझाव लेखिदिनु होला तल कमेन्टमा। म तपाईँहरूको कमेन्टको प्रतीक्षामा बस्नेछु र त्यही अनुसार म भिडियोहरू अपलोड र त्यही अनुसार म युट्युब च्यानल अगाडि बढाउन प्रयास गर्नेछु भन्दै फेरि अन्त्यमा तपाईँहरूले केही सिक्नुभएका, तपाईँहरूले जान्नुभएको मलाई पनि सेयर गरिदिनु होला। नभए कमेन्टमा तपाईँहरूको भिडियोको लिङ्कहरू पठाइदिन सक्नु पनि हुन्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।